नमस्ते, 안녕하세요। म कोरियन भाषाको प्रशिक्षक रजनी लिम्बू। आज पनि फेरि हामी सधैँ झैँ 정보 र 문화को भागलाई सँगै पढ्न आइरहेका छौँ र च्याप्टर 4 को 한국의 좌식 문화को शीर्षकलाई यो भागलाई हेर्नका लागि आज फेरि म आएको छु र यहाँहरू सम्पूर्णलाई म फेरि पनि भन्न चाहन्छु, योभन्दा अगाडिको च्याप्टरहरूलाई पनि रिपिट गर्नुहोला। 네, 복습하세요. 왜냐면 복습하는 거 그리고 예습하는 거는 엄청 중요해요. 학생들 위해서는 예습, 복습은 엄청 많이 해야 해요. 그렇게 생각해요. 그래서 यो आज तपाईँहरूलाई म क्लास गर्दैछु अनि यो क्लास गर्दै गर्दाखेरि मैले सधैँ भनिरहने हो, ओके, एउटा शीर्षक दिएको छ हामीलाई 한국의 좌식 문화 र यो शीर्षकभित्र चाहिँ हामीले के विषय पढ्छौँ, कस्तो खाले विषय पढ्छौँ भन्ने कुरा चाहिँ बिल्कुल महत्त्वपूर्ण हुन्छ र एकदमै अलिकति हामीलाई थाहा भएको शीर्षक पनि हो यो। र प्राय नयाँ इपिएस टपिक जुन यो 25 मा चेन्ज भएको बुकमा पनि त्यस्तो धेरै नै चेन्ज भएको त छैन, तर पहिलाकै कुराहरूलाई अझै विस्तृत रूपमा मजाले व्याख्या गरेर राखिदिएको छ र कुनै कुनै केही केही विषयहरू चाहिँ नयाँ विषयहरू थप भएको छ र त्यो कारणले गर्दाखेरि पनि अलिकति हामीले चाहिँ दोहोऱ्याएर अनि मिनिङहरू पनि केही नयाँ मिनिङहरू धेरै नै छन्। र त्यो कारणले गर्दाखेरि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो जति सिनियर स्टुडेन्ट हुनुहुन्छ, एडभान्स स्टुडेन्ट, म सेल्फ स्टडी गर्छु भनेर घरमा बस्नु भएको हुनुहुन्छ, यहाँहरूलाई म यो भन्न चाहन्छु, सकेसम्म अब क्लास एटेन्ड गरेर गर्नुभयो भने त बेस्टै हो, तर सक्नु भएन भने पनि यो मेरो भिडियो हेरेर यहाँहरूले सिक्न सक्नुहुन्छ र यहाँहरूलाई त्यही सहायताको लागि पनि मैले यो क्लासको भिडियो रेकर्ड गरेको छु र यो भिडियो मार्फत यहाँहरूलाई सहायता पुगेको होस् भन्ने म चाहँदछु। र आउनुहोस् फेरि हामी आज सँगै कक्षा गर्नेछौँ। हाम्रो च्याप्टर 4 को 정보 र 문화को भागलाई आज सँगै हामी हेर्नेछौँ। यहाँ चाहिँ हामीलाई शीर्षकमा दिएको छ 한국의 좌식 문화। 한국의 कोरियाको 좌식 भनेको भुइँमा बस्ने, 문화 भनेको कल्चर अथवा संस्कार। कोरियामा भुइँमा बस्ने चलन छ, भुइँमा बस्ने संस्कार छ। त्यही विषयलाई यहाँनिर व्याख्या गरेको छ र अलिकति हामीले त्यही जान्नुपर्ने हुन्छ। कोरियनहरू प्राय भुइँमा बस्ने गर्छन् भन्ने कुराहरूलाई नै समेटेको छ। ल आउनुहोस् हामी हेरौँ। यहाँ के भनेको छ भने 한국인들은 कोरियनहरू चाहिँ 방이나 마루에 바닥에 앉아서 식사를 하거나 휴식을 취하는 좌식 문화를 가지고 있습니다. हेर्नुहोस् त, कोरियनहरूले चाहिँ 방 कोठा अथवा मारु, मारु भनेको चाहिँ यसो सिँढी अथवा पिँढी भनौँ न, यो सिकुवा जस्तो, गाउँघरमा पनि यसो बाहिरपट्टि सिकुवा हुन्छ नि हाम्रो बस्ने, अथवा बाहिरपट्टि निक्ले हल्का बनाएको हुन्छ बस्नलाई, अलिकति खुल्ला खुल्ला स्पेस हुन्छ, पिँढीमा बसेर भनौँ न, पिँढी जस्तो। र त्यहाँ फादागे भनेको भुइँमा, फादागे भनेको भुइँमा, ओके, कोठा अथवा त्यो पिँढीको भुइँमा बसेर 식사를 하거나 खाना खाने अथवा 휴식을 취하는 आराम गर्ने 좌식 문화를 가지고 있습니다. भुइँमा बस्ने संस्कारको चलन छ अनि संस्कार चाहिँ अझै पनि उनीहरूले मानिआएका छन् भन्न खोजेको। कोरियनहरूले चाहिँ प्राय जस्तो कोठामा बस्दा अथवा पिँढी यो हाम्रो पिँढीतिर बस्दा, सिकुवातिर बस्दा भनौँ न, धेरै जस्तो भुइँमा बस्ने गर्छन् भनेर कुरा गरेको छ। 이러한 यस्तो 좌식 문화는 भुइँमा बस्ने संस्कार चाहिँ 가족이나 가까운 친구들끼리 함께 소통하고 유대감을 형성하는데 도움을 줍니다. हेर्नुहोस् त, यो लाइनले के भन्दैछ भने 좌식 문화는 यो भुइँमा बस्ने संस्कारले चाहिँ 가족이나 परिवार अथवा 가까운 친구들끼리 नजिकको साथीभाइहरूसँग 함께 भनेको सँगै 소통하고, 소통하다 भनेको कुराकानी गर्नु, कुराकानी गर्ने, 소통하다 भनेको चाहिँ कुराकानी बाँड्ने, कुराकानी गर्ने कुरा गरेको, कुराकानी गरेर 유대감을 형성하는데, 유대감은 भनेको चाहिँ आत्मीयता, नजिकपन, एउटा 형성하는 भनेको निर्माण गर्नको निम्ति अथवा बनिनको निम्ति, एउटा बलियो एउटा आत्मीयता बनाउनको निम्ति, निर्माण गर्नको निम्ति चाहिँ 도움을 줍니다. सहायता दिन्छ। केले त भन्दाखेरि 좌식 문화ले। कोरियामा भुइँमा बस्ने संस्कारले चाहिँ परिवार अथवा साथीभाइहरूको बिचमा चाहिँ अनि कुरा सँगै बसेर भुइँमा कुराकानी बाँड्ने, कुराकानी गर्ने, अनि यसले चाहिँ के गर्छ भन्दा आत्मीयता सम्बन्धमा अझ बलियो बलियो बनाउने, सम्बन्धलाई अझ निर्माण गर्ने कुरामा चाहिँ सहायता पुर्याइरहेको छ, सहायता गरिरहेको छ। केले भन्दाखेरि कोरियाको 좌식 문화ले, भुइँमा बस्ने संस्कारले। किनकि कोरियन मानिसहरू चाहिँ भुइँमा बसेर सँगै कुराकानी गर्ने गर्दो रहेछन् र त्यही कुरा हामीलाई सिकाइरहेको छ। र फेरि के भन्दैछ अर्को लाइनले, 좌식 문화로 인해 यो भुइँमा बस्ने संस्कारको कारणले 한국 사람들은 대부분 कोरियन मानिसहरू अधिकांश 집안에서 신발을 벗고 생활하며 바닥에 앉아서 식사를 하는 식당도 쉽게 볼 수 있습니다. हेर्नुहोस् न के भन्दैछ भने यो भुइँमा बस्ने संस्कारको कारणले अथवा यो कारणले कोरियन मानिसहरू चाहिँ अधिकांश 집안에서 घरभित्र जुत्ता चप्पल फक्को खोलेर, जुत्ता चप्पल चाहिँ खोलेर घरभित्र बस्ने अथवा जीवनयापन गर्दै 생활하며 अथवा जीवनयापन गर्दै जीवनयापन गरेर 바닥에 앉아서 식사를 하는 भुइँमा बसेर खाना खाने 식당도 रेस्टुरेन्टहरू पनि 쉽게 볼 수 있습니다. सजिलो गरी देख्न सकिन्छ। कोरियामा चाहिँ घरभित्र बस्दाखेरि पनि कोरियनहरू चाहिँ जुत्ता चप्पल बाहिर खोलेर जीवनयापन गर्ने गर्छन्। किन भन्दाखेरि भुइँमा बस्ने संस्कार छ, अनि हामी जुत्ता चप्पल खोलेर भुइँमा बस्ने संस्कार भएको कारणले बाहिर खोल्नु पर्यो, नभए जुत्ता चप्पलसँगै जाँदाखेरि भुइँ फोहोर हुन्छ अनि कसरी बस्ने। त्यस कारणले कोरियनहरूले जीवनयापन गर्दाखेरि पनि जुत्ता चप्पल बाहिर नै खोलेर बस्ने संस्कार छ। किन त भन्दा छासिक मुनुवा भएको कारणले, भुइँमा बस्ने संस्कार भएको कारणले गर्दा। र त्यही भनेर सिक्ताङदो ल त्यस्तो रेस्टुरेन्टहरू पनि हामीले देख्न सक्छौँ भनेर भनेको छ। सजिलो गरी कति रेस्टुरेन्टहरू चाहिँ जुत्ता चप्पल बाहिरै खोलेर भित्र जाने अनि भुइँमा बसेर खाने रेस्टुरेन्टहरू पनि सजिलो गरी देख्न सक्छौँ भनेर हामीलाई त्यति नै सिकाएको छ। अब यो प्याराग्राफबाट हामीले के सिक्नु पर्यो भन्दाखेरि चाहिँ कोरियामा भुइँमा बस्ने संस्कार छ, भुइँमा बस्ने चलन छ भन्ने कुरा। र भुइँमा बस्ने संस्कार भएको कारणले कोरियन मानिसहरू चाहिँ प्राय जुत्ता चप्पल घर बाहिर खोलेर घरभित्र जीवनयापन गर्ने गर्छन्। साथसाथै कति रेस्टुरेन्टहरूमा पनि जुत्ता चप्पल बाहिर खोलेर भुइँमा बसेर खाना खाने संस्कार अथवा चलन र त्यस्ता रेस्टुरेन्टहरू पनि छन् भनेर सिकाइरहेको छ। र यसले चाहिँ के सहायता गर्दैछ त, यो छासिक मुनुवाले चाहिँ हामीलाई के सहायता गर्दैछ भन्दाखेरि चाहिँ यो छासिक मुनुवाले चाहिँ हेर्नुहोस् न, खाजोक अथवा खाकाउन 친구들끼리 परिवार अथवा नजिकको साथीहरू बिचमा सोथुङहरूको कुराकानी गर्ने, त्यसपछि हाम्रो आत्मीयतामा अझ निर्माण हुने, सुधार हुने, बलियो हुने, सम्बन्ध चाहिँ अझ गाढा हुने कुरालाई सहायता पुर्याइरहेको छ। केले? छासिक मुनुवाले। त्यसले गर्दा त्यही सिकाउन खोजेको छ। कोरियामा छासिक मुनुवा छ, छासिक मुनुवाको बारेमा हामीले सिकेका छौँ। साथै अब फेरि हामीलाई यसमा थप हामीलाई के सिकाउँदैछ हामी हेर्नेछौँ।
ओके, अर्को प्याराग्राफले, अर्को लाइनले चाहिँ हामीलाई के सिकाउँदैछ भने 좌식 문화가 현대에도 지속되는 이유는 한국의 전통 난방 방식인 온돌의 영향 때문이라고 합니다. हेर्नुहोस् त, 좌식 문화, भुइँमा बस्ने संस्कार चाहिँ 현대에도, 현대 भनेको अहिले आधुनिक समयमा, यो आधुनिक मोडर्न एजमा भन्न खोजेको, यो आधुनिक समयमा मोडर्न एजमा पनि 지속되는, 지속되다 भनेको निरन्तरता हुनु, कन्टिन्यू हुनु, 지속되는 이유는 निरन्तरता रहने कारण, हुने कारण चाहिँ के हो भन्दा 전통 कोरियाको 전통 난방 방식인 भनेको छ। कोरियाको 전통 परम्परागत, 전통 भनेको परम्परागत, 난방 방식, 난방 भनेको भुइँ तातो बनाउने, कोठा तातो बनाउने 방식 तरिका अथवा सिस्टम के भन्दो रहेछ त्यसलाई? उन्दोल। उन्दोलको कुरा गर्दैछ। कोरियामा अहिले आधुनिक समयमा पनि, 현대도 यो आधुनिक समय मोडर्न एजमा पनि लगातार हुनुको कारण, निरन्तरता हुनुको कारण चाहिँ के रहेछ भन्दा 한국의 전통 난방 방식인, जुन कोरियाको परम्परागत 난방 भनेको कोठालाई तातो बनाउने सिस्टम अथवा तरिका जुन चाहिँ के भन्दो रहेछ उन्दोल। उन्दोल भनेको अब फायर हिटिङ सिस्टम भनेर पनि भनिन्छ, किनकि भुइँलाई, रुमलाई तातो बनाउने सिस्टम हो यो उन्दोल। त्यसको 영향 때문이라고 합니다. 영향, त्यसको प्रभाव अथवा त्यसको कारणले हो। उन्दोल भनेको फायर हिटिङ सिस्टम हो यो। ओके, नानबाङ नेङबाङ भन्छ नि, कोठा चिसो हुनुलाई चाहिँ नेङबाङ, तातोलाई चाहिँ नान भनेको तातो, नानबाङ भनेको कोठा। ओके, नानबाङ तातो कोठा बनाउने त्यो सिस्टम, त्यो तरिका भएको कारण फायर प्रभावले चाहिँ अहिले पनि, अहिले मोडर्न एजमा पनि छ्वासिक मुनमा चाहिँ निरन्तरता छ भन्न खोजेको। किन भन्दाखेरि अहिले मोडर्न एजमा पनि त भुइँ रुम त तातो बनाउनु पर्यो नि, हामीले कोठा तातो बनाउनु पर्यो। त्यस कारणले कोठा तातो बनाएपछि कोठा भुइँ तातो हुन्छ, भुइँ तातोपछि भुइँमै बस्न पनि सजिलो भयो, भुइँमै बस्न पनि सकिन्छ। हो, त्यही कुराले यहाँ त्यही कुरालाई जोडिरहेको छ। त्यसले गर्दाखेरि मैले सधैँ भन्ने गर्थेँ, पहिला नै पुरानो बुकमा चाहिँ यो उन्दोलको लागि अलिकति यहाँ कुरा गरेको थिएन, तर क्वेसनमा आउँथ्यो, इक्जाममा आउँथ्यो। अनि इक्जाममा आउँदाखेरि धेरै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ कुरा गर्नुहुन्थ्यो कि बाहिरको क्वेसन आयो, बाहिरको क्वेसन आयो, मलाई उन्दोलको बारेमा क्वेसन आएको थियो भनेर पुरानो स्टुडेन्ट, सिनियर स्टुडेन्टहरूले भन्ने गर्नुहुन्थ्यो। तर यो उन्दोल मुनुवा अब कोरियामा के भन्ने भनाइ छ भने उन्दोल मुनुवा विकास भयो, त्यसपछि मात्र छ्वासिक मुनुवाको विकास भएको, त्यसपछि मात्र छ्वासिक मुनुवाको विकास भएको भन्ने कुरा छ। किन भन्दा उन्दोल मुनुवा फायर हिटिङ सिस्टम जुनले चाहिँ भुइँलाई तातो बनाउने, कोठा रुमलाई तातो बनाउने, भुइँलाई तातो बनाउने सिस्टम हो। पहिला अब आगो बालेर अनि यो भुइँमा चाहिँ ढुङ्गाहरू बिछ्याएर ढुङ्गाहरू तताउने, त्यसपछि रुम तातो हुने त्यस्तो थियो। त्यो हुँदै हुँदै चेन्ज हुँदै अहिले मोडर्न भएर आएको छ। अहिले त्यसपछि बोइलर सिस्टम, साथसाथै अहिले त इलेक्ट्रिकबाट पनि हुने, भित्र पाइपहरू बिछ्याएको हुन्छ अनि त्यहाँ पानीहरू, त्यहाँनिर पानीहरू चाहिँ बग्ने गर्छ। त्यस्तो कुराहरू हामीलाई भनेको छ। र त्यो कारणले गर्दा पहिला उन्दोल मुनुवाको विकास भएको हो, त्यसपछि मात्र छ्वासिक मुनुवाको विकास, किनकि भुइँ तातो भयो, भुइँ तातो भएपछि ए भुइँमै पनि तातो छ, भुइँमै बस्दा हुन्छ भन्ने विचारले छ्वासिक मुनुवाको विकास भएको भन्ने कुरा छ। र त्यही भनिरहेछ किन अनि अहिले यो मोडर्न एजमा पनि छ्वासिक मुनुवा चाहिँ निरन्तरता छ भन्दाखेरि चाहिँ यो उन्दोलको यङवाङ त्यसको प्रभावको कारणले हो भनेर भन्दैछ। अब उन्दोलको बारेमा कुरा गर्दैछ। उन्दोरुन 바닥을 따뜻하게 하는 한국의 전통 난방 시스템으로 여러 가구가 모여 사는 아파트에서도 파이프를 바닥에 깔아 뜨거운 물을 순화시키는 방식으로 사용됩니다. हेर्नुहोस् त, यहाँ के भन्दैछ भने 온돌लाई कसरी चिन्ने त, कसरी बुझ्ने त भन्दा 온돌은 바닥을 따뜻하게, 바닥 भनेको भुइँ, भुइँलाई चाहिँ 따뜻하게 하는 न्यानो गरी, न्यानो गर्ने गराउने। 한국의 전통 난방, कोरियाको 전통 난방 परम्परागत तातो कोठा तातो बनाउने सिस्टमको रूपमा चाहिँ 여러 가구, विभिन्न खागु भनेको यहाँ चाहिँ परिवार भनेर बुझ्नुपर्छ। विभिन्न परिवारहरू मोय जम्मा भएर सानो आपात बसोबास गर्नुहुने आपातमा पनि भनेको ठुलो ठुलो अपार्टमेन्टहरू हुन्छ नि, जहाँ चाहिँ धेरै परिवारहरू सँगै बसोबास गर्नुहुन्छ, त्यही कुरा गर्दैछ यहाँनिर। धेरै परिवारहरू जम्मा भएर बसोबास गर्नुहुने आपातमा पनि पाइप를 바닥에 깔아, 깔다, 깔다 भनेको बिछ्याउनु, भुइँमा बिछ्याउने, पाइपलाई चाहिँ भुइँमा बिछ्याएर 뜨거운 물을, 뜨거운 물 भनेको तातो पानीलाई 순화시키는 방식으로, 순화시키다 भनेको प्रचारित गर्ने, पानी तातो पानी चाहिँ प्रचारित गर्ने, यसरी बगाउने हो। किन भन्दाखेरि म कोरियामा रहँदाखेरि मैले यो सिस्टम हेरेको थिएँ, किन भन्दा वान टाइम हामी बसेको कोठामा चाहिँ बिग्रिएको थियो, त्यही भएर बिग्रिएको समयमा वान टाइम कस्तो भयो भने वान साइड चाहिँ तातिने, वान साइड चाहिँ नतातिने भयो कोठामा। अनि के भएर भनेर पछि बिग्रेर अब त्यसलाई बनाउने मान्छे आएर पुरै त्यो खोलेर हेर्दाखेरि चाहिँ थाहा भएको। अब त्यति बेला मैले देखेको थिएँ, यसरी भुइँमा चाहिँ पुरै पाइपलाई चाहिँ पुरै यसरी बिछ्याएको हुँदो रहेछ, जिगजाग जिगजाग यस्तो गरेर पुरै। अनि त्यो पाइपमा चाहिँ तातो पानी बग्ने रहेछ, तातो पानी प्रचारित हुने, बग्ने। त्यसपछि त्यो तातो पानीले चाहिँ माथि तताउने रहेछ, त्यस कारणले कोठा चाहिँ तातो हुने रहेछ। अनि यहाँ त्यही भनिरहेको छ नि त, हेर्नुहोस् न, आपातहरूमा पनि पाइप बिछ्याएर, पाइपहरू काल्दा, काल्दा भनेको यहाँ बिछ्याउने कुरा हो, पाइपहरू बिछ्याएर तातो पानीलाई चाहिँ प्रचारित गर्ने तरिका 방식으로, त्यो तरिका चाहिँ 사용됩니다, प्रयोग गर्ने गरिन्छ। त्यो तरिकाले, त्यो तरिकाको रूपमा चाहिँ प्रयोग गर्ने गरिन्छ भनेको छ। 밖에서는 주로 소파나 의자에 앉아 생활하는 젊은 사람들도 집안에서는 자주 따뜻한 바닥에 앉아 TV를 보거나 쉬기도 합니다. हेर्नुहोस् त, फेरि के भनेको छ भने 밖에서는 बाहिर चाहिँ, घर बाहिर चाहिँ भन्नु खोजेको, 주로 अब बाहिरतिर जाँदा प्रायः जस्तो अरूको घर अथवा कता अफिसतिर त्यसरी जाँदाको कुरा गरिरहेछ। 밖에서는 बाहिर चाहिँ 주로 प्रायः जसो सोफामा, अब प्रायः हामी अफिसतिर गयो भने सोफा टक्क हुन्छ, सोफामा बस्छौँ होइन र, नभए कुर्सी हुन्छ, त्यही भनिरहेछ। सोफाना 의자에 앉아, सोफामा अथवा कुर्सीहरूमा हामी बस्छौँ, बसेर 생활하는 जीवनयापन गर्ने 젊은 사람들도, 젊은, 젊다 भनेको यङ एजको, 젊은 사람들도 young एजको मानिसहरूले पनि 집안에서는 हेर्नुहोस् त, घरभित्र चाहिँ उनीहरू आफ्नो घरमा आउँदाखेरि चाहिँ 자주 따뜻한 바닥에 सधैँ 따뜻한 न्यानो 바닥에 भुइँमा 앉아 बसेर TV를 보거나 TV हेर्ने अथवा 쉬기도 합니다. आराम गर्ने पनि गर्छन्। 쉬기다, 쉬다 भनेको होइन, 쉬기도 합니다, आराम गर्ने पनि गर्छन्। ल, अब यो प्याराग्राफलाई यहाँहरूले समराइज गरेर बुझ्नुपर्ने हुन्छ। यो प्याराग्राफले हामीलाई के सिकाउँदैछ भन्दाखेरि चाहिँ 좌식 문화 अहिलेको यो आधुनिक जमाना, आधुनिक समयमा पनि निरन्तरता हुनुको कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ कोरियाको परम्परागत एउटा त्यही नानबाङ सिस्टमको कारणले गर्दा हो।
नानबाङले गर्दा हो भन्दैछ, जुन चाहिँ हुन्दोल पनि भनेर भनिन्छ। हुन्दोलको प्रभावको कारणले गर्दाखेरि अहिले पनि छ्वासिक मुनुवालाई चाहिँ यो मोडर्न एजमा पनि निरन्तरता दिएको हो भनेर भनेको छ। अब उन्दोलको कुरा गर्दैछ। उन्दोल चाहिँ भुइँमा न्यानो गरी तातो गरी कोरियाको एउटा परम्परागत सिस्टमबाट बनेको। पहिलाको पुरानो सिस्टम हेर्ने हो भने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, बाहिरपट्टि आगो बालिने अनि त्यो आगोको रापलाई चाहिँ अब प्राय अलिकति घर पनि मुनिपट्टि अलिकति खुल्ला, माथि तपाईँको वालहरू बनाएर अग्लो बनाउने, अनि आगो बालेर त्यो आगोको रापलाई चाहिँ घरको मुनिपट्टि, कोठाको मुनिपट्टि रापलाई पास गर्ने, अनि त्यो पास गर्ने उसमा चाहिँ होलहरूमा अनि ढुङ्गाहरू बिछ्याएर अनि त्यो ढुङ्गाहरू तातिने, अनि त्यो ढुङ्गाहरू तातेर चाहिँ तपाईँको रुमलाई तातो बनाउने थियो पहिला। अनि त्यसपछि चेन्ज हुँदै हुँदै अहिले मोडर्न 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 हुँदै आएर अहिले त के भन्दैछ, पाइप बिछ्याएर भुइँमा चाहिँ पाइप बिछ्याएर पाइपमा चाहिँ पानीलाई, तातो पानीलाई के गर्ने अरे, सोनुवासिखिनन् भाङ्सीगुरो त्यसलाई प्रचारित गर्ने यसरी। त्यस पछाडि चाहिँ यो अझै पनि अहिलेको यो आधुनिक जमाना, आधुनिक समयमा पनि छ्वासिक मुनुवालाई चाहिँ निरन्तरता दिइरहेको हो भनेर बुझ्न सकिन्छ। र अर्को के पनि भनेको छ भने हामीलाई प्राय यङ एजको मानिसहरू धेरै जसो बाहिर अफिस जाँदा अन्यतिर जाँदाखेरि कुर्सीमा बस्ने, सोफामा बस्ने गर्नुहुन्छ, तर पनि घरमा आएर चाहिँ तातो अथवा न्यानो भुइँमा बसेर टिभीहरू हेर्ने, आराम गर्ने पनि गर्छन् भनेर हामीलाई सिकाएको छ। त्यसले गर्दा यो च्याप्टरले हामीलाई छ्वासिक मुनुवाको बारेमा, भुइँमा बस्ने संस्कारको बारेमा, साथसाथै हामीलाई उन्दोलको बारेमा पनि सिकाएको छ। र यहाँहरूले यसलाई समराइज गरेर छ्वासिक मुनुवा भनेको के हो त, भुइँमा बस्ने संस्कार। ओके, छ्वासिक मुनुवाको कारणले गर्दा कोरियामा के गर्छन्, जुत्ता चप्पल बाहिर खोलेर जीवनयापन भित्र गर्ने गर्छन्, भुइँमा बसेर खानाहरू खाने गर्छन्, भुइँमा बसेर परिवार साथीभाइहरू कुराकानी गर्ने गर्छन्। यस्तै यस्तै कुराहरूलाई समराइज गर्नुहोस् तपाईँहरूले। त्यसपछि उन्दोललाई पनि एउटा शीर्षक बनाउनुहोस्। उन्दोल भन्नाले चाहिँ यो हो, अनि उन्दोलको कारणले गर्दा चाहिँ कोठा तातो हुन्छ यसरी। अनि उन्दोल संस्कार अथवा उन्दोलको एउटा विकास भए पछाडि चाहिँ छ्वासिक मुनुवाको विकास भएको हो भन्ने छ। अनि त्यसै कारणले चाहिँ अहिले पनि कोरियामा छ्वासिक मुनुवा चाहिँ निरन्तरता छ भनेर हामी बुझ्न सक्छौँ। त्यस कारणले हामीलाई यो पाठ्यक्रममा हामीलाई सिकाएको छ। हस् त यहाँ सम्पूर्णलाई सुगास्यसायो। 네, 감사합니다. 또 만나요. 네.